सन्धिको मूल कपी हरायो। त्यो जलेको पनि हुनसक्छ, नेपाली लाइन नै लगाएर चोरेर इन्डिया पुर्याएको पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर के भने यही हो भनेर भन्न चाहिँ मिल्दैन, किनभने सुगौली सन्धिको प्रति हामी यसरी फलानाले लगेर त्यहाँ राखेको छ भन्ने ठाउँ चाहिँ छैन। संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलामा नेपालले चाहिँ सुगौली सन्धिको प्रति संयुक्त राष्ट्रसङ्घमा बुझाएको छ। संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने प्रयासमा रुसले भिटो पावर प्रयोग गरेपछि अनि नेपाललाई चाहिँ तिमी इन्डिपेन्डेन्ट भएको चाहिँ सामग्री पेस गर भन्दा नेपालले सुगौली सन्धि पेस गरेको छ। हाम्रो कालापानी कब्जा गर्ने। अनि तपाईँले अस्ति जेनजी विद्रोहको बेलामा एउटा सैनिक नेतृत्वले, नेतृत्व तहको कुनै व्यक्ति भनौँ न, के बोल्यो भने हामी कुनै पनि बेला नेपाल जान तयार छौँ, तयार भएर बसेका छौँ। नेपालले इन्डियाको थल सेनाध्यक्षलाई मानार्थ महारथी दिएको छ। त्यस कारणले महारथीको हैसियतले नेपालले नबोलाइकन पनि हामीलाई लाग्यो कि नेपालमा अस्थिरता छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने लाग्यो भने हामी उनीहरूले नबोलाइकन जान सक्छौँ। यो एउटा गलत भाष्यको जुन निर्माण गरियो, सुगौली सन्धिको प्रति कहाँ छ, त्यो सुगौली सन्धिको मूल कपी रहनेछ भने के हुन्छ भन्ने बारेमा घमण्डका साथ म भन्छु, मलाई धेरै जानकारी छ। चिनको चाहिँ पिएलए प्रमुखलाई पनि दिनु पर्यो, दिने भए, होइन भने अन्त्य गर्नु पर्यो।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब आज तपाईँले प्रधान सेनापतिलाई ज्ञापन पत्र बुझाउनु भयो भन्ने कुरा हामीलाई जानकारीमा आयो होइन, त्यो ज्ञापन पत्रमा त्यस्तो के छ बुझाउनै पर्ने?
हजुर, ज्ञापन पत्रमा त्यस्तो के छ होइन, त्यस्तो के छैन भन्नुपर्छ। किनभने 1951, यो इस्वी सम्वतको कुरा गर्दैछु म, त्यहाँदेखि यता निरन्तर नेपालको प्रधान सेनापतिलाई इन्डियाको स्थल सेनाले मानार्थ महारथी दिने अनि इन्डियाको प्रधान सेनापतिलाई नेपालको प्रधान सेनापतिले अथवा नेपाली सेनाले मानार्थ महारथी दर्जानी चिन्ह दिने। अब यो असल नियतले गरिएको थियो होला त्यति बेला, अथवा चाहिँ त्यसमा बदनियत कूटनीति के थियो, त्यसको चाहिँ अब चियो चर्चो चासो खोजी नीति हुनुपर्छ, हुँदै जाला। तर आज ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट मैले बुझाएको ज्ञापन पत्रमा चाहिँ यो गलत परम्परा हो, यसको यही पटकदेखि अन्त्य हुनुपर्छ भनेको छु। आउँदो आइतबार जनवरी 16, इन्डियाको इन्डिपेन्डेन्स डे जनवरी 15, जनवरी 15 मनाएर जनवरी 16मा इन्डियाको स्थल सेनाध्यक्ष धीरज सेठ भन्ने अधिकारी उहाँ आउँदै हुनुहुन्छ। हाम्रो कालापानी कब्जा गर्ने। अनि तपाईँले अस्ति जेनजी विद्रोहको बेलामा एउटा सैनिक नेतृत्वले, नेतृत्व तहको कुनै व्यक्ति भनौँ न, के बोल्यो भने हामी कुनै पनि बेला नेपाल जान तयार छौँ, तयार भएर बसेका छौँ। अनि त्यसको अर्थ नेपालमा बसेका इन्डिया परस्तहरूले के लगायो भने, र त्यो इन्डियन साइडबाट पनि त्यो कुरा आयो, नेपालले इन्डियाको थल सेनाध्यक्षलाई मानार्थ महारथी दिएको छ। त्यस कारणले महारथीको हैसियतले नेपालले नबोलाइकन पनि हामीलाई लाग्यो कि नेपालमा अस्थिरता छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने लाग्यो भने हामी उनीहरूले नबोलाइकन जान सक्छौँ। यो एउटा गलत भाष्यको जुन निर्माण गरियो, यसको आधार के हो भन्दाखेरि इन्डियाको स्थल सेनाध्यक्षलाई नेपाली सेनाले मानार्थ महारथी दिनु हो। त्यस कारण त्यसलाई समूल अन्त्य गर्नु पर्यो। हिजो जे गरियो गरियो, तर अब आइन्दा यस्तो गर्नु भएन, एउटा कुरा छ। अर्को कुरा के छ भने यदि दिने हो भने दुईवटा छिमेकी छन् हाम्रा, चिनको चाहिँ पिएलए प्रमुखलाई पनि दिनु पर्यो, दिने भए, होइन भने अन्त्य गर्नु पर्यो।
तपाईँले सुगौली सन्धिको मेन कपी छैन भन्ने विषय जो उठिरहेको छ त्यो तपाईँसम्म पुगेको छ कि छैन?
हजुर, मसम्म अब सूचनाका आधारमा भन्नुपर्दा भलिभाँति मसम्म आइपुगेको छ, किनभने म त्यो विषयको अध्येता हुँ, म ज्ञाता भन्दिनँ। मैले यसमा 32 वर्ष रात दिन लगाएको छु। त्यस कारणले सुगौली सन्धिको प्रति कहाँ छ, त्यो सुगौली सन्धिको मूल कपी रहनेछ भने के हुन्छ भन्ने बारेमा घमण्डका साथ म भन्छु, मलाई धेरै जानकारी छ। अब तपाईँ मार्फत म के जानकारी नेपाली जनता, नेपाली साथीभाइ, नेपाल सरकार समक्ष सेयर गर्न चाहन्छु भने अब बदनियतपूर्ण ढङ्गले नेपालको अधीनमा रहेको अथवा नेपालको मातहतमा रहेको अथवा नेपालको निगरानीमा रहेको सुगौली सन्धिको मूल कपी हरायो। त्यो जलेको पनि हुनसक्छ, नेपाली लाइन नै लगाएर चोरेर इन्डिया पुर्याएको पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर के भने यही हो भनेर भन्नु चाहिँ मिल्दैन, किनभने सुगौली सन्धिको प्रति अनि यसरी फलानाले लगेर त्यहाँ राखेको छ भन्ने ठाउँ चाहिँ छैन। तर के भने इन्डियासँग त छ, तर नेपालले सुगौली सन्धिको प्रति हरायो, अब हामी त बर्बाद भयौँ भन्नुपर्ने अवस्था छैन। किनभने संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलामा नेपालले चाहिँ सुगौली सन्धिको प्रति संयुक्त राष्ट्रसङ्घमा बुझाएको छ। संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने प्रयासमा रुसले भिटो पावर प्रयोग गरेपछि अनि नेपाललाई चाहिँ तिमी इन्डिपेन्डेन्ट भएको चाहिँ सामग्री पेस गर भन्दा नेपालले सुगौली सन्धि पेस गरेको छ। त्यो परराष्ट्र मन्त्रालयमा अहिले पनि रेकर्डमा छ। नत्र भने संयुक्त राष्ट्रसङ्घमा गएर पनि अभिलेख पल्टाएर त्यसलाई चाहिँ प्रमाणीकरण गरेर लिन सकिन्छ। त्यस कारण सुगौली सन्धि छैन भनेर आत्तिनुपर्ने अवस्था छैन।
अब शेरबहादुर देउवा आज स्वदेश फर्किएका छन्, कसरी हेर्नु भएको छ यो घटनालाई?
रमाइलो पनि लागेको छ। भदौ 24 को काण्डमा उहाँले कुटाइ पनि खानुभयो। कुटाइ खाएकोमा मलाई चाहिँ खुसी लागेको थिएन, यद्यपि म उहाँको चाहिँ पार्टीको समर्थक होइन, तर जसले प्रजातन्त्रको लागि जेल नेल भोग्यो, जो नेपाली काङ्ग्रेसको निकै लामो समय सभापति भयो, जो चाहिँ धेरै पटक सबभन्दा बढी पटक प्रधानमन्त्री पनि भयो, त्यस्तो व्यक्तिले कुटाइ खानु यो चाहिँ उहाँको अपमान मात्रै होइन, अब एक किसिमले नेपाली जनताकै अपमान हो कि। यद्यपि कसैले भन्ला नि आ त्यत्रो पैसा फेला पारेको छ, त्यो सब हाम्रो खाएको, त्यसलाई चाहिँ अझ पुगेन भन्नान्, छुट्टै कुरा हो। अब तपाईँले अहिले भन्नुभयो उहाँ आउनुभयो के छ भन्दाखेरि उहाँको स्वागत गरेको पनि मैले देखेँ, अनि उहाँले बोलेको पनि सुनेँ, अनि उहाँले चाहिँ राजालाई त टेरिएन भन्ने आशयमा फेरि राजासँग चाहिँ पौठाजोरी खेल्न खोजेको अभिव्यक्ति दिनुभयो। मलाई लाग्छ उहाँलाई चाहिँ उपदेश दिने त मेरो हैसियत पनि होइन, तर उहाँबाट अहिले नेपाली राजनीतिले संयम र सन्तुलन खोजेको छ कि। उहाँले पनि एउटा चाहिँ परिपक्व नेता भएको हुनाले नेपाली राजनीतिलाई सङ्ल्याउनेतिर अरूले धम्ल्याउन खोजिरहेछन्, उहाँले सङ्ल्याउनु पर्छ भन्ने आशयका साथ त्यो उद्देश्यका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
अब हिजो बीच वरिष्ठ पत्रकार किशोर श्रेष्ठलाई प्रहरीले जसरी धरपकड गरेको छ नि, त्यो घटनालाई चाहिँ कस्तो रूपमा हेर्नु भएको छ तपाईँ?
हजुर, अब नेपालमा हेर्नु है, पत्रकारहरूको बारेमा, उनीहरूको चरित्रको बारेमा उनीहरूलाई कारवाही गर्नुपर्ने भए सिफारिस गर्ने प्रेस काउन्सिल छ। सरकारले नै प्रेस काउन्सिल बनाएको, त्यसको अध्यक्ष सरकारले नियुक्त गरेको छ। प्रेस काउन्सिललाई प्रयोग गरेर कारवाही गर्नुपर्ने भए प्रेस काउन्सिलबाट सिफारिस गराउन सकिन्छ, त्यो त गरिएन। अनि यसो सरसर्ती हेर्दाखेरि चाहिँ यो सरकारका कमी कमजोरीहरू औँल्याइरहेको, भित्री कुराहरू जनआस्था मार्फत प्रकाशित गरिरहेको, जनतालाई चाहिँ सरकारको नकारात्मक छवि निर्माणमा पनि भूमिका खेलिरहेको यो कुरा चित्त नबुझेको हुनाले एउटा सानो कुरा पाउने बित्तिकै यही हो मौका भनेर धरपकड गरे जस्तो लाग्छ। उहाँलाई तत्काल रिहा गर्नुपर्छ र कानुनी ढङ्गले प्रेस काउन्सिल मार्फत प्रेस काउन्सिलले कारवाही गर्नुपर्छ, थुन्नुपर्छ, छेक्नुपर्छ, प्रतिबन्धित गर्नुपर्छ, उसको पत्रिका बन्द गराउनुपर्छ। यी के छन् प्रावधान, ती कुरामा जानु पर्यो। यसरी चाहिँ हामीसँग शक्ति छ भनेर अब यो एक किसिमले मुढे बल प्रयोग गर्नु चाहिँ अब राज्यको तेस्रो आँखा, राज्यको चौथो अङ्ग सम्मान दिनुपर्ने हो नि त। अनि सम्मान दिन छोडेर एउटा वरिष्ठ पत्रकारलाई, किशोर श्रेष्ठ मामुली पत्रकार होइनन्, उनको छवि कसैका लागि नराम्रो होला, तर के भने सूचनाको प्रवाह गर्ने हिसाबले भन्ने हो भने उनी नम्बर 1 पत्रकारका रूपमा गनिन्छन्। त्यस्तो पत्रकारमाथि कारवाही गर्दाखेरि जनताले त्यति रुचाएको मैले देखेको छैन र व्यक्तिगत रूपमा म चाहिँ सरकारलाई उहाँलाई बिना शर्त रिहा गरेर प्रेस काउन्सिल मार्फत कारवाही अगाडि बढाउन आग्रह गर्छु।
हिजोको घटनामा सांसद र प्रहरी प्रमुखको भनाभन तपाईँको जानकारीमा आएको छ कि छैन?
एकदम आएको छ,
इन्जोय गर्नुभयो?
इन्जोय गरेँ। अनि मलाई एउटा कुरा ध्रुवजी, के कुरा चाहिँ चित्त बुझेको छैन भने नि, यो के भन्ने यसलाई चर्चामा आउने उद्देश्यले अनि कसलाई प्रहार गर्दाखेरि चर्चा हुन्छ, सेनापतिलाई गाली गर्ने, अनि महानिरीक्षक प्रहरीकोलाई गाली गर्ने, अनि बिना आधारको आक्षेप लगाउने। खगेन्द्र सुनारलाई पनि त धेरै आक्षेप लागेका छन् नि, त्यसको बारेमा चाहिँ उसले आफूलाई दुधले नुहाएको ठानेको हो। प्रमाण लिएर आउने, यहाँ भ्रष्टाचार भएको छ, यति रकम भ्रष्टाचार भएको छ र त्यो भ्रष्टाचार भएको रकम चाहिँ सम्बन्धित कुन प्रहरीको चाहिँ खातामा जम्मा भएको छ, अथवा उसलाई कतै लगेर क्यास दिएको छ कि कसैले, त्यो किसिमको प्रमाण उपलब्ध छ कि। बिना प्रमाण तेजोवध गर्ने उद्देश्यले प्रहरी महानिर्देशकमाथि खगेन्द्र सुनारले जुन किसिमको प्रहार गरेको छ, अब यो चाहिँ गाउँघरमा कामीले चाहिँ खुकुरी, हँसिया, कर्द, कोदाली बनाउँदाखेरि तैँले भने जस्तो बनाइदिनुहोस् भनेर जसले बनाउनु दिएको उसले गाली गर्ने शैलीमा खगेन्द्र सुनारले त्यो किसिमको प्रवृत्ति ल्याएर, त्यो आनुवंशिक प्रवृत्ति ल्याएर प्रहरीको महानिरीक्षकमाथि त्यो किसिमले बोल्नु, प्रहरी महानिरीक्षकसँग के छैन? सूचना छैन कि, शक्ति छैन कि, त्यसको चाहिँ प्रयोग गर्न खोज्ने हो भने खगेन्द्र सुनारको हैसियत के हुन्छ?
राजु पाण्डेले जसरी सेनाका अधिकृतलाई थर्काए नि, यो रासोपा सरकार, सेना, प्रहरी, पत्रकार, ब्युरोक्रेसी सबैमाथि जाइ लागिरहेको छ कि यो घटना चाहिँ कसरी हेर्ने?
हजुर होइन, यो कस्तो भने उम्लिएपछि पोखिन्छ, अनि बाठो भएपछि चाहिँ लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ तीन बल्ड्याङ, जति बल्ड्याङ भन्यो भने भयो। अनि रासोपाका साथीहरूलाई चाहिँ के लागेको छ भने करिब 2/3 बहुमत, मैले करिब भनेको छु है, त्यसको घमण्ड, अनि त्यो चाहिँ अब सुरक्षा निकायका संवैधानिक अङ्गका प्रमुखहरू विरुद्ध मनपरी शैलीमा प्रहार गर्ने यो जुन प्रवृत्ति छ, यसले उच्छृङ्खलतालाई बढावा दिन्छ। ए यो पो गर्नुपर्ने रहेछ, भोलि चाहिँ राजु पाण्डेको ठाउँमा अर्को व्यक्तिले पनि त्यही गर्ला, अनि त्योभन्दा तल्लो तहका मान्छेले पनि त्यही गर्लान्, सुरक्षा निकायका प्रमुखहरूलाई सम्बन्धित ठाउँमा गाली गर्लान्, तँ के गर्छस् भनेर चाहिँ अपमानित भाषा प्रयोग गर्लान्। यो चाहिँ शिष्टाचारको मर्यादा नआएको कुरा भयो। मैले एउटा कुरा के देखिरहेको थिएँ भने एकछिन कुर्नु न, पत्र आउनु पर्यो हामीलाई।
अनि पत्र आउँदै गर्छ, हामी भत्काइहाल्छौँ, मैले सुनेँ कि। त्यसो भएदेखि त यो त कानुनको राज्य त भएन, यो त हुकुमी शासन जस्तो भयो। यतातर्फ रास्वपाका सांसद साथीहरूले सोच्नुपर्छ।
अब म अन्धमा पनि छु, विदेशी कूटनीतिज्ञसँग प्रधानमन्त्रीले जसरी भेटघाटको सुरुवात गरेका थिए, अहिले आएर त त्यो कूटनीतिले काम गरेनछ भनेर उनको आलोचना पनि हुन्छ, कतिपय कुरामा प्रशंसा पनि गरिएको छ। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
मैले पनि प्रशंसा गरेँ। उहाँले पहिले सामूहिक रूपमा भेट्नुभयो। सामूहिक रूपमा त एक किसिमको परिचयात्मक कार्यक्रम हो, उहाँले आफ्नो सरकारको गाइडलाइन बताउनु भयो होला, त्यो सामूहिक कुरा थियो त्यो। यद्यपि इन्डिभिजुअल इन्डिभिजुअल पनि फोटो खिचेको त्यति बेला आएको थियो, त्यो चाहिँ खालि फोटो सेसन मात्रै हो। र करिब 5 महिनापछि उहाँले चाहिँ दक्षिणको छिमेकीलाई पहिले अनि दोस्रो नम्बरमा एकै दिन उत्तरको छिमेकीलाई त्यहाँका राजदूतलाई भेट्नुभयो। अनि मलाई खुसी लागेको कुरा चाहिँ के भने इन्डियाको राजदूत नेपालमा म गभर्नर हुँ भन्न ठान्छ कि, प्रधानमन्त्री हुन पाएको छैन, ऊ चाहिँ बालुवाटार पुगिहाल्छ। 5 महिनासम्म यसपटक चाहिँ कष्टसाथ बितायो उसले। 5 महिनापछि बल्ल अब प्रधानमन्त्रीले भेट्नुभयो। अब भोलि चाहिँ मलाई लाग्छ म फेरि भेट्न चाहन्छु भन्यो भने त्यति सजिलै भेट्ने अवसर पाउला उसले भन्ने मलाई लाग्दैन। तर इन्डिभिजुअल्ली भेट्ने परम्परा फेरि उहाँले सुरु गर्नुभयो, किनभने राजदूत भनेको सम्बन्धित देशको राष्ट्रपति अथवा प्रधानमन्त्रीको दूत हो। ऊ चाहिँ फर्स्ट क्लास अफिसर भएर को तहको भए तापनि ऊ चाहिँ उसलाई त्यही भएर his excellency भनिन्छ होइन। त्यो चाहिँ त्यहाँको प्रधान सेनापति के अरे प्रधानमन्त्री अथवा चाहिँ राष्ट्रपति कार्यकारी प्रमुख भनौँ न, त्यो सरहको मान्यता दिएको हुन्छ। त्यस कारणले प्रधानमन्त्रीले राजदूतहरूलाई भेट्नु स्वागतयोग्य कुरा हो। तर के भने राजदूतहरूले पनि त्यसको दुरुपयोग गर्नु भएन। हामीले भेट्न पायौँ, अब चाहिँ खाजा खान पनि जान्छौँ, मर्निङ वाक गर्दै खाली चप्पल मात्रै लाएर पनि जान्छौँ भन्ने चाहिँ त्यो किसिमको सोच चाहिँ राख्नु भएन। के भने द्विपक्षीय सम्बन्ध विकास गर्नुको निमित्त द्विपक्षीय भेटघाटले काम गर्छ भने त्यो स्वागतयोग्य कुरा हो।
छिमेकीहरूसँग भेटेको, एक्लै एक्लै भेटेको कुरामा तपाईँको कुनै आपत्ति चाहिँ छैन?
छैन।
हस्, समय र समाजलाई सरलाई धेरै धेरै
हस्, धन्यवाद।